राजेश हमाल फाइनल महानायक राजेश हमाल। वाह, Oh my God.
खै कहाँ छ सरकार? कसले दिन्छ न्याय?
Oh.
को हौ तिमी मेरो?
तिमी भित्रै नै छ मेरो संसार। I love you.
Oh. यो गाना पनि है।
भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु, युगदेखि युगसम्म।
Oh, यो मुन्ना पनि रहेछ। Hello guys, welcome back to my another new reaction video. I hope guys तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आजको रियाक्सन भिडियो चाहिँ हैन राजेश हमालको नरसिंह अवतार भन्ने मुभीको अफिसियल टिजर रिलिज भएको छ आज 16 आवर्स भएको रहेछ। अनि यो चाहिँ राजेश हमालको हैन धेरै पछाडिको फिल्म जस्तो लाग्छ क्या। पहिला हामी राजेश हमालको फिल्म हैन हेर्नलाई हैन हामी हलतिर जान्थ्यो हैन, हामी बच्चैदेखि मतलब राजेश हमालको त एकदम ठुलो फ्यानै हो, सायद नेपालमा सबैभन्दा धेरै फ्यान राजेश हमालकै होला हैन, मेबी मेरो ओपिनियनमा। तर राजेश हमाल भन्नु बित्तिकै हैन त्यसको डाइलग भन्नुभन्दा अगाडि हे गर्छ नि, त्यो चाहिँ एकदम सबैले नै गर्यो होला क्या, हामी पनि गर्थ्यौँ क्या बच्चाको पालामा। अनि र यो धेरै पछाडि हैन, धेरै पछाडि राजेश हमालको मुभी जस्तो लाग्छ मलाई। तर अब let's see, अब अहिले त हैन नयाँ मतलब नयाँ नयाँ हिरोहरू कति आयो नि त, कति आयो, कति मुभीहरू बनिरहेछ हैन नेपाली इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा। अनि अहिले चाहिँ अब पहिलाको जस्तो छैन हैन, तर पनि राजेश हमालको धेरै पछाडि फिल्म आएछ। Let's see guys हैन, अब फिल्म आउनै बाँकी छ, तर ट्रेलर चाहिँ कस्तो हुन्छ मैसँग बसेर हेर्नु होला भन्दै हामी ढिला नगरी रियाक्सन भिडियो जानेछौँ। Let's see.
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Let's see guys, Rajesh हमालको ए धेरै पछाडि भएर होला क्या, मलाई कस्तो लागिरहेको, तर एकदम बवाल होला।
आखिर कहिलेसम्म यो हत्या, हिंसा, बलात्कार अनि भ्रष्टाचार? खै कहाँ छ सरकार? कसले दिन्छ न्याय? त्यही न्याय दिने अनि मेरो देश बनाउने एउटा मानिस खोजिरहेछु।
Oh, राजेश हमाल फाइनल महानायक राजेश हमाल। वाह, Oh my God. Oh.
को हो त्यो नरसिंह?
जब मान्छे बेसहारा हुन्छ नि, उसको एउटा मात्रै सहारा हुन्छ र त्यही सहाराको नाम हो नरसिंह।
बवाल रहेछ यार। ओ, यो चाहिँ मलाई एक्स्ट्रा लाग्यो क्या हैन, के भन्छ यार यसलाई, यो हनुमान पनि होइन है, हनुमान यस्तो हुन्छ र सायद, खोइ हनुमानै जस्तो लाग्यो होइन त्यसको अवतार। अनि एकदम राम्रो रहेछ जे होस्, फाइटिङहरू होइन, एक्सनहरूदेखि लिएर। अनि अब स्टोरी चाहिँ अब फिल्ममै आएपछि मेबी बढी थाहा होला, अहिले फेरि म त्योभन्दा जान्ने भएर अहिले बढी पनि बोल्नु भएन, किनभने हामीले ट्रेलर हेरेर पुरा फिल्म नै यस्तो हुन्छ उस्तो हुन्छ भन्न मिल्दैन नि त। तर let's guys, राम्रो रहेछ। अनि यो I think मलाई चाहिँ लाग्छ राजेश हमालको मतलब त्यो ऊ होला क्या होइन, एक त यो नरसिंह, यो के अरे यो के हनुमान भएको फेस र अर्को उसको होइन, I think त्यो चाहिँ होला मेबी होइन, हुनसक्छ मैले हेरे अनुसार चाहिँ, तर एकदम बवाल छ। Let's see.
Encounter.
पुरानो पुरानो कलाकारहरू पनि भेट्छ धेरै।
इन्काउन्टरै गर्ने भए सबभन्दा पहिले भ्रष्ट नेता र मन्त्रीहरूलाई गर्नुपर्छ।
सही सही नेता। औ
कोही मान्छे यति धेरै खास हुन्छन् नि, जसलाई सास रहन्जेलसम्म नि बिर्सिन सकिन्न।
नयाँ हिरो पनि रहेछ है।
तिमीलाई बिर्सेर मैले कसरी सास फेर्ने?
को हौ तिमी मेरो?
तिमी भित्रै नै छ मेरो संसार। I love you.
ओ यो गाना पनि है।
जब राज्य प्रणाली नै भ्रष्ट र माफिया हुन्छ, त्यसको शिकार साधारण सामान्य इमान्दार नागरिक हुन्छ। यही हो देशको दुर्दशा जुन हामी सबैले भोगिरहेका छौँ। आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ।
तर पहिला पहिला त राजेश हमालको डायलगै बवाल बवाल हुन्थ्यो है, त्यो पावरै थियो क्या होइन। त्यो हे होला त आउँथ्यो आउँथ्यो, तर त्योभन्दा पछाडि पनि बवाल बवाल डायलगहरू हुन्थ्यो भनेर राजेश हमालको फिल्ममा। तर यसमा पनि खतरै रहेछ होइन। जे होस् मलाई चाहिँ एकदम राम्रो लाग्यो फाइटिङ एक्सनहरूदेखि लिएर पहिलाको र अहिलेको अलिकति डिफ्रेन्ट नै हुन्छ नि त होइन, जे भए पनि, तर एकदम बवाल छ। Let's see.
हातबाट पावर खुस्किनु भनेको शरीरबाट सास फुस्किनु जस्तै हो।
आयो आयो, यो त हुनु पर्यो क्या राजेश हमालको।
जब जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म,
बवाल रहेछ डायलग त यार।
सडकदेखि सिमानामा, भनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु। युगदेखि युगसम्म।
औ यो गुन्डा पनि रहेछ। नरसिंह बवाल रहेछ यार। तर लास्टमा त्यो मैले भनेको थिएँ ए योलाई चाहिँ आउँ जे होस् बवाल छ यार होइन, डायलगहरू पनि बवाल रहेछ। अब let's see guys, अब होइन पुरा फुल मुभी अब कहिले मतलब रिलिज भए पछाडि थाहा हुन्छ कस्तो मुभीले कति कलेक्सन गर्यो भनेर। तर एटलिस्ट न अहिलेसम्म चाहिँ यो टिजर हेरेसम्म चाहिँ ठिकै छ होइन, त्यस्तो नराम्रो पनि छैन अनि राम्रै छ होइन। Let's see guys कस्तो हुन्छ, र अब त्यतिखेरै थाहा हुन्छ। यति भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिखेरको लागि बाई बाई।